यो तपाईँको चाहिँ हिन्दू, बुद्धिस्ट, तपाईँको चाहिँ क्रिस्चियनहरू लाग्नेहरूको उहाँहरूको एउटा आस्थाको केन्द्र बनाइदिने, यो आस्थाको एउटा चाहिँ जमघट हुने एउटा चाहिँ एउटा मन्दिर बनाइदिने भन्ने यो एउटा मन्दिर हो जस्तै हो। त्यसैले गर्दा गुम्बा, बुद्धिस्टहरूको गुम्बा मन्दिर जस्तो हो भनेदेखि चर्च चाहिँ तपाईँ क्रिस्चियनहरूको चर्चलाई मन्दिर जस्तै हो। उहाँहरूको तपाईँको चाहिँ ध्यान गर्ने, उहाँहरूको तपाईँको चाहिँ यो के भन्छ प्रार्थना गर्ने ठाउँ भएको कारणले गर्दा उहाँहरूलाई हामीले यो समान रूपले हेर्ने गर्दाखेरि हामी स्थानीय सरकार यो तपाईँको चाहिँ अहिलेको संविधानले सङ्घीय तिन किसिमको सरकार भन्दै गर्दाखेरि हामी स्थानीय सरकार हो। स्थानीय सरकारले हामी फुल्ली सहयोग गर्छौँ। त्यो कसै यो तपाईँ चाहिँ सङ्घीय सरकार प्रदेश सरकारले के भन्ला कसो गर्ला भन्ने होइन, हामी यहाँको जनतालाई यहाँको चाहिँ समान रूपले हामी हेर्छौँ, समान रूपमा विकास गर्छौँ, समान रूपले सहयोग गर्छौँ। हामी माथि के भन्छ भन्ने कुरा हाम्रो छैन।
हजुर दर्शकवृन्द, यतिखेर म पाखोलाको आरटिएन मण्डलीको उद्घाटन समारोहमा छु र मसँग आज यहाँ हुनुहुन्छ बागमती गाउँपालिकाका प्रमुख बिर बहादुर लोप्चनज्यू हुनुहुन्छ र विशेष गरी मण्डलीको पास्टरले अघि सञ्चालन गर्दै गर्दाखेरि भन्नुभएको थियो, यो मण्डली चाहिँ विश्वासीहरूले होइन, कुनै पनि क्रिस्चियन सङ्घ संस्थाले होइन, एनजिओले पनि होइन, तर यो यहाँको स्थानीय मण्डली चाहिँ स्थानीय सरकारद्वारा निर्माण भएको। र बिर बहादुर लोप्चन सरले पनि केही कुरा मन्तव्य राख्नुभयो, त्यो भिडियो त हामी तपाईँ समक्ष राख्ने नै छौँ। विशेष गरी यतिखेर उहाँसँग केही प्रश्नहरू अथवा केही जिज्ञासाहरू राख्ने कोसिस गर्दछु र आउनुहोस् हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
विशेष गरी कति ठाउँमा स्थानीय सरकारले चाहिँ धर्म प्रचार गरियो भनेर जस्तै पक्रिने कुराहरू छ होइन, समात्ने कुराहरू छ, पेल्ने कुराहरू छ, तर तपाईँले चाहिँ यो पाखोलामा यो माल्टामा चाहिँ आरटिएन मण्डलीको स्थापना गर्नको लागि चाहिँ स्थानीय तहबाट बजेट छुटाउनु भयो, कारण के हो, किन, के को लागि बताउन सक्नुहुन्छ?
खास के भनेदेखि हामी अहिलेको 72 सालमा निर्माण भएको हाम्रो नेपालको संविधानले धर्मनिरपेक्ष भनेर चाहिँ भन्दै गर्दाखेरि हामीले कुन धर्मलाई नमान्ने कुन धर्म नमान्ने भन्ने कुरो भएन। सबै धर्मलाई हामी समान रूपमा मान्छौँ, समान रूपमा आदर गर्छौँ। त्यसैले गर्दाखेरि हामी मण्डलीहरूलाई, चर्चलाई पनि हामी चाहिँ सहयोग गर्छौँ र बुद्धिस्टहरूलाई स्तूपहरू, बुद्ध विहारहरू, गुम्बाहरूलाई पनि हामी सहयोग गर्छौँ र तपाईँको चाहिँ हिन्दूहरूको चाहिँ मठ मन्दिरहरूलाई पनि हामीले सहयोग गरिरहेको अवस्था पनि छ। बागमती गाउँपालिका स्थानीय सरकारले हरेक धर्म सबैलाई हामीले समान रूपले सहयोग गरिरहेका छौँ र हामी हाम्रो कर्तव्य हो, हामी स्थानीय सरकारको जिम्मेवारी पनि हो सबै धर्म सबैलाई मान्ने र यो चाहिँ निर्माणहरू कुराहरू जस्तै हामी यो हाम्रो पालिकाभित्रको सबै धर्मावलम्बीहरूले हामी समान रूपमा मान्छौँ।
जस्तै तपाईँले जुन समान तरिकाले निरपेक्ष तरिकाले तपाईँले हेरिदिनु भयो, यो चाहिँ हाम्रो लागि अथवा तमाम दर्शकवृन्द जतिले हेर्नुभएको छ हाम्रो लागि चाहिँ एक उदाहरणीय कुरा हो होइन। धर्म परिवर्तन गराएको अभियोगमा चाहिँ पास्टर केशव आचार्यलाई चाहिँ धरोटीमा अहिले रिहा गरेको छ, थाहा छ तपाईँलाई। तर यो ठाउँमा चाहिँ अब क्रिस्चियनहरूकै लागि भनेर अनि यो त यहाँ त धर्म प्रचार हुन्छ, मुक्तिको प्रचार हुन्छ र मण्डली स्थापनाको लागि चाहिँ बजेट छुट्याइएको छ र भवन पनि यत्रो बनिसकेको छ र स्तूपा, मन्दिर, गुम्बाको लागि पनि उहाँहरूले बजेट छुट्याउनु भएको छ भनेर भन्नुभयो। निरपेक्ष तरिकाले चाहिँ उहाँहरूले यो कार्य गरिरहनु भएको छ। अब विशेष गरी तपाईँको विचारमा अब धर्म क्रिस्चियन मात्र नहोस्, बुद्धिस्ट मात्र नहोस् होइन, अथवा हिन्दू जुनसुकै भए पनि धर्म प्रचार गर्दै गर्दाखेरि कोही व्यक्ति अथवा बुद्धिस्ट, कोही व्यक्ति क्रिस्चियन, कोही व्यक्ति हिन्दू बन्न चाहन्छ भने, आफ्नो आस्थालाई छोडेर अर्को आस्थातिर प्रवेश गर्न चाहन्छ भने के यसको मुद्दा लाग्छ कि लाग्दैन?
होइन, त्यो खासै के भनेदेखि हामी हाम्रो चाहिँ संविधानले प्रदत्त गरेको चाहिँ अधिकारलाई हामीले चाहिँ धर्मनिरपेक्ष भनेर चाहिँ भनिसकेपछि सबै धर्ममा लाग्नु पाउने, सबै धर्म मान्नु पाउने, आफ्नो स्वेच्छाले मान्नु पाउने भन्ने खालको संविधानमा उल्लेख भएको कारणले गर्दाखेरि हामी यो धर्मलाई मान्नु हुँदैन, यो धर्मलाई चाहिँ रोकौँ, यो धर्म मान्न नदिउँ, यसलाई कारवाही गर्नुपर्छ भन्ने चाहिँ मलाई जस्तो लाग्दैन। किनभने जुन इच्छा छ त्यो धर्ममा लाग्नु पाउनुपर्छ र जुन त्यो चाहिँ अहिले आफ्नो मौलिक हक पनि हो जस्तो मलाई लाग्छ। किनभने आफ्नो आफ्नो इच्छाअनुसार लाग्नु पाउने चाहिँ अहिलेको संविधानले परिकल्पना गरेकोले यसलाई हरेक किसिमको कारवाही गर्ने अथवा यसलाई चाहिँ हरेक किसिमको छेकदुन गर्नुपर्ने, हरेक किसिमको त्यस्तो खालको चाहिँ गतिविधि गर्नुपर्ने जस्तो मलाई लाग्छ, त्यस्तो लाग्दैन मलाई।
हजुर, विशेष तपाईँले त क्रिस्चियनहरूलाई मात्र होइन गैर क्रिस्चियनहरूलाई पनि त्यत्तिकै हेरिरहेको फिडब्याकमा हामीले पाइरहेका थियौँ। हजुर तपाईँ कार्यमा लागिरहनुहुन्छ, कहिलेकाहीँ हामी यो ठाउँमा आइरहँदा चाहिँ के लाग्छ भन्दाखेरि बिर बहादुर लोप्चन सर चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ, दिलो ज्यान दिएर सबैको लागि दौडिनुहुन्छ, बिरामी भएको ठाउँमा पनि पुग्नुहुन्छ भनेर भन्नुभएको छ। खास यसको रहस्य चाहिँ के हो? अब हजुर एक असल नेता भनेर चिनिन सफल हुनुभएको छ होइन, अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, अघि नै तपाईँले बताउनु भयो जस्तै।
अब खासै के भनेदेखि हामी
अब तपाईँको बिजनेस पनि छैन भन्नुहुन्छ फेरि।
होइन, मेरो बिजनेस व्यवसाय त सबै केही पनि छैन। म के भनेदेखि एउटा राजनीतिक कर्मी, राजनीतिक गर्छु र जनताको सेवा गर्छु भनेर लागिसकेपछि यो 24 घन्टा जनताको सेवामा लाग्नुपर्छ। किनभने बिजनेस गरेर तपाईँको चाहिँ त्यो जनताको सेवा पुग्दैन जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि म बिरामी भएको ठाउँमा जान्छु, बिरामीलाई पनि सहयोग गर्छु, हरेक ठाउँमा तपाईँको चाहिँ कार्यक्रममा जान्छु। किनभने म सायद मेरो विचारमा 753वटा स्थानीय तहमध्ये पाँचौँ स्थानमा होला। मभन्दा बढी खटेर हिँड्ने, मसँग इमान्दार, मसँग पारदर्शी रूपमा काम गर्ने जनप्रतिनिधिहरू मेरो विचारमा पाँचौँमा पर्छ जस्तो मलाई लाग्छ। तर किन म त्यो निस्वार्थ रूपमा एकदम पारदर्शी रूपमा मैले काम गरेँ जस्तो मलाई लाग्छ। म कहीँ मेरो स्वार्थ जोडेको छैन।
हजुर, हजुर कङ्ग्रेसबाट हुनुहुन्छ।
हजुर, म काङ्ग्रेसबाट।
अब भनेपछि अबको यो निर्वाचनमा पनि हजुर उठ्दै हुनुहुन्छ?
अब त्यो चाहिँ किनभने यो अब समय आउँदैछ, समय आउँदाखेरि पहिलो नम्बरमा पार्टीले हामीलाई टिकट दिनु पर्यो र त्यस पछाडि जनताले पत्याउनु पर्यो। जनताले तपाईँको चाहिँ हामीलाई चाहिँ अनुमोदन गर्यो भनेदेखि हामी फेरि आउन सकिन्छ।
जस्तै अब यो अहिले जुन मण्डली भवन अथवा मण्डली निर्माणको लागि तपाईँ अथवा तपाईँको मुनि रहेको वडा कार्यालयहरूले होइन बजेट ठाउँ ठाउँमा बाग्मती गाउँपालिका भरि रहेको मण्डलीहरूलाई चाहिँ थोरै थोरै रकम भए पनि मण्डली निर्माणको लागि छुट्याउनु भएको छ। अब कसैले अथवा कुनै ठाउँबाट प्रश्न आउन सक्छ कि तपाईँलाई दिएको विकासको लागि दिएको बजेट अनि चर्च निर्माणको लागि दिने हो त भनेर प्रश्न आएको खण्डमा तपाईँ कस्तो उत्तर दिन चाहनुहुन्छ?
होइन, त्यो के भनेदेखि मैले अघि नै भने
अब राज्य तहबाट हुनसक्छ, किनभने यतिखेर चाहिँ अल्पसङ्ख्यक क्रिस्चियन धर्मावलम्बीहरूप्रति चाहिँ धेरैले अलिकति नकारात्मक सोचले होइन विदेशी धर्म भनेर सोचिरहेको यो अवस्थामा, हेरिरहेको यो अवस्थामा हजुरले चाहिँ होइन यो चाहिँ निस्वार्थ छ, प्रेममा लागिरहेको छ भनेर साथ दिनुभएको छ होइन। अब त्यस्तै दृष्टिकोणले मिडियाले पनि प्रश्न गर्न सक्छ के तपाईँको सरकारी बजेट गाउँ गाउँमा चर्च बनाउनलाई दिएको हो भनेर प्रश्न आएको अवस्थामा चाहिँ खडा गरेको अवस्थामा कस्तो जवाब दिन चाहनुहुन्छ?
होइन, मैले अघि नै भनिहालेँ, म संविधान, नेपालको संविधानले धर्मनिरपेक्ष भनेर चाहिँ भन्दै गर्दाखेरि यो तपाईँको चाहिँ हिन्दू, बुद्धिस्ट, तपाईँको चाहिँ क्रिस्चियनहरू लाग्नेहरूको उहाँहरूको एउटा आस्थाको केन्द्र बनाइदिने, यो आस्थाको एउटा चाहिँ जमघट हुने एउटा चाहिँ एउटा मन्दिर बनाइदिने भन्ने यो एउटा मन्दिर हो जस्तै हो। त्यसैले गर्दा गुम्बा, बुद्धिस्टहरूको गुम्बा मन्दिर जस्तो हो भनेदेखि चर्च चाहिँ तपाईँ क्रिस्चियनहरूको चर्चलाई मन्दिर जस्तै हो। उहाँहरूको तपाईँको चाहिँ ध्यान गर्ने, उहाँहरूको तपाईँको चाहिँ यो के भन्छ प्रार्थना गर्ने ठाउँ भएको कारणले गर्दा उहाँहरूलाई हामीले यो समान रूपले हेर्ने गर्दाखेरि हामी स्थानीय सरकार छ, यो तपाईँको चाहिँ अहिलेको संविधानले सङ्घीय तिन किसिमको सरकार भन्दै गर्दाखेरि हामी स्थानीय सरकार हो। स्थानीय सरकारले हामी फुल्ली सहयोग गर्छौँ। त्यो कसै यो तपाईँ चाहिँ सङ्घीय सरकार प्रदेश सरकारले के भन्ला कसो गर्ला भन्ने होइन, हामी यहाँको जनतालाई यहाँको चाहिँ समान रूपले हामी हेर्छौँ, समान रूपले विकास गर्छौँ, समान रूपले सहयोग गर्छौँ। हामी माथि के भन्छ भन्ने कुरा हाम्रो छैन।
अन्तमा बाग्मती गाउँपालिका प्रमुखज्यू, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के बताउन चाहनुहुन्छ अन्तिममा तपाईँको मन्तव्य, तपाईँको विचार केही छ भने?
अब हामीले यो चाहिँ मण्डलीलाई हामी यो एउटा चर्च भवन बनाएको छ, केही काम गर्न अलिअलि केही बाँकी पनि छ। यो हामीले चाहिँ काम गर्न हामी चाहिँ यो बाँकी कामहरू हामी गर्छौँ, पुरा गर्छौँ र यसरी चाहिँ अरू वडाहरू पनि यो मण्डलीहरू चाहिँ स्थापना गर्दा चाहिँ केही बजेटहरू हामीले छुट्याएका छौँ। आगामी यो बजेटहरूमा हाम्रो यो अन्तिम कार्यकाल हो, यहाँको जनताहरूले अनुमोदन गरेर चाहिँ हामी यसलाई सम्पन्न गर्ने कुराहरू हामी गरौँला।
हस्, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो मेरो हातमा रहेको छ तुरै पत्रिका, यो चाहिँ हाम्रो टिमले निकालेको। यसमा चाहिँ हाम्रो केशव आचार्यको बारेमा, त्यसपछि अरू समाचारहरू पनि छन्, लेखहरू छ। अनि यो चाहिँ हामी अब केही दिन सकेनौँ, धन्यवाद स्वरूप चाहिँ तपाईँलाई हामी यो हाम्रो पत्रिका चाहिँ तपाईँलाई दिन चाहन्छौँ। तुरै मासिक पत्रिका रहेको छ। धेरै धन्यवाद छ।
हस् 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 हस्, धन्यवाद, धन्यवाद हजुरहरूलाई। हस्।
हस्, धन्यवाद। यतिन्जेलसम्म तपाईँले हेरेर साथ दिनुभएको लागि धेरै धन्यवाद। र आदरणीय बाग्मती गाउँपालिकाका प्रमुख बिर बहादुर लोप्चनज्यू हामीसँग हुनुहुन्थ्यो। समय दिनुभएको लागि धेरै धन्यवाद। र क्यामेरामा मलाई साथ दिनुभएको छ सञ्जीव वाइबा भाइ हुनुहुन्छ सञ्जीव भाइ, तपाईँलाई पनि धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सुनिल राज लामा ललितपुर स्थित पाखोलाबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त।
लहै चुङ्बा नाचिदे, लहै मैचङ नाचिदे, लहै चुङ्बा नाचिदे, लहै मैचङ नाचिदे, येशू ख्रीष्टको उपस्थितिमा लहै हाम्रो सारा हृदय खोलेर रमाइदे, लहै चुङ्बा नाचिदे, लहै मैचङ नाचिदे, लहै चुङ्बा नाचिदे, लहै मैचङ नाचिदे। सबैले नाच्नु भयो, नाच्छौँ। 2000 वर्ष बित्यो येशू ख्रीष्टको जन्म भएको, पापी मानवलाई बचाउन भनी क्रुसैमा बलि भएको। सुनि हृदयले विश्वास गरे, उहाँलाई नै स्वीकार गरे, अन्तरात्माले ग्रहण गरिदिए। लहै चुङ्बा नाचिदे, लहै मैचङ नाचिदे, लहै चुङ्बा नाचिदे, लहै मैचङ नाचिदे, येशू ख्रीष्टको उपस्थितिमा सारा हृदय खोलेर रमाइदे, लहै चुङ्बा नाचिदे, लहै मैचङ नाचिदे, लहै चुङ्बा लहै मैचङ नाचिदे। मृत्युबाट बौरी उठे, अन्धकारलाई जितिकन, मानव मुक्तिको एउटै सहारा हामीलाई प्रेम गरी, निराशालाई आशा दिने, हरेकलाई भविष्य दिने, पवित्र आत्माको भरपुरीमा लहै चुङ्बा नाचिदे, लहै मैचङ नाचिदे, लहै चुङ्बा नाचिदे, लहै मैचङ नाचिदे, लहै चुङ्बा नाचिदे, लहै नाचिदे, लहै चुङ्बा नाचिदे, लहै मैचङ नाचिदे, लहै चुङ्बा नाचिदे, लहै मैचङ नाचिदे। धन्यवाद, यहाँहरू सबैजना नाचिदिनु भयो, हृदयदेखि धन्यवाद तपाईँहरूलाई। हुन्छ।